नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल
हजुर, यो हो गोलमाल।
गोलमाल।
बुढो गोरुले गाई ओगट्छ भन्ने उखान जस्तै ठ्याक्कै त्यस्तै पो गरेछ नि त म्याकुरी। यिनलाई त मैले जानेछु।
यति मजा आउँछ।
होइन हौ काका, के पारा हो यो म्याकुरी? मध्य दिउँसो डेटिङ, यो त कला देखाएको कि चर्ती कला देखाएको?
होइन भात मारा, तैँले भन्न खोजेको के? हामी साली भेना जहाँसुकै बसौँ जुनसुकै बेला कुरा गरौँ, तँलाई के मतलब?
मतलब हुँदैन त अनि। मेरो लागि केटी खोजिदिनु न भन्दाखेरि चाहिँ बाल छैन, खुट्टा ढोक्न खोज्दाखेरि पनि। अनि आफू चाहिँ पुरै कृष्ण चरित्रमा रमाउने। अनि तिमी चाहिँ के भएको हो दिलो? यी बुढा त नि एक नम्बरका खेलाडी हुन् साँच्ची भन्नुपर्दा। अस्ति मैले बुढोको फोन खोसेर लगेको थिएँ नि काकीबाट। आमामामामामा फोन त
ओहो है, त्यो दिन यति ठुला बडाको फोन आयो है, दिनभरि ल है यो कुरो गोप्य नै राखौँला।
के को गोप्य राखौँला हो, के को गोप्य राखौँला है? फोन चरुनीको आएको आएकै आएको आएकै, अनि काकीको अगाडि मलाई फोन किनिदिन्छु, नयाँ फोन किनिदिन्छु भनेको होइन, खोइ किनिदिएको?
भिनाजुलाई म राम्रोसँग चिन्छु, मेरो भिनाजु त्यस्तो हुनुहुन्न।
त्यही त है,
के का त्यही त, बुढाले यसरी नै धोका दिन्छन् भन्ने लागेर नि मैले सब प्रमाणसहित ल्याएको छु। यहाँ हेर हेर हेर,
यस्ता पातिएकासँग बसेर जिन्दगी खेर फाल्दिनँ, बरु जान्छु दाजुको घर, बिचरा एक्लै पनि छन्।
कुरा यही हो। अब पत्याए पत्याउ, नपत्याए नपत्याउ म्याकुरी, म चाहिँ हिँडेँ।
यसको छ नि, यसको के के कुरो नपत्याउ है, एक नम्बरको आवारा फटा भएको कुरो गर्दैन। त्यसले त्यो अहिलेको फोटो त्यो कोसँग जोड्यो के जोड्यो यसले, मेरो फोटै होइन त्यो, म त मेरो हो त्यो केटी मैले देखेकै छैन, चिनेकै छैन, केही कुरो नपत्याउ है यसको।
खैके खैके।
के हो किसनजी, 9 भइसक्यो हो र? छोरालाई स्कुल पुऱ्याउने तयारी गरिसक्नु भएको रहेछ त।
होइन, छोराको फोटो खिचौँ भनेर जान लाग्यो क्या, आइडी कार्डको लागि।
ए।
हुन त छोराछोरी नभएको मान्छेलाई के थाहा बच्चालाई के के गर्नुपर्छ भनेर।
अङ्कल, तपाईँको छोराछोरी छैन हो? पिर नलिनुहोस् न, म पनि तपाईँकै त छोरा हो नि।
ल ल, कहाँ अँगालो हालेर हिँडेको, ढिलो भइसक्यो, जसो अँगालो हाल्ने हो।
रश्मि, तिमी बजार जान लाग्यो क्या? बजार जाने हो भने पर्दैन, म जान्छु। बरु घरमा के के छैन भन, त्यो सबै किनेर लिएर आइदिन्छु। अब सालिनालाई पनि यो गाउँको बजार देखाएको छैन, यिनलाई पनि घुमाएर ल्याइदिन्छु नि।
बजार जानला होइन।
ए भनेपछि कतार जान लाग्यो क्या? तर कतार जानलाई त पासपोर्टै बनाएको छैन।
अब तिमीले जेसुकै भन, म यो घरमा बस्दिनँ।
ए भनेपछि अब तिमी यो घरमा उभि मात्रै रहने, मैले त्यसरी बुझ्नु पऱ्यो होइन त?
अब तिम्रो नाटक धेरै भयो, अब म मेरो ठुल्दाइको घर जान्छु।
के भयो दिदी, पहिला त्यो त भन्नु।
के हुनु नि, तेरै भिनाजुलाई सोध न, मलाई के थाहा।
के हो भिनाजु यो सब?
खोइ के भन्छन् अब नेपालीमा चाहिँ यसलाई माइत जानला भन्छन्, अङ्ग्रेजीमा के भन्छन् त्यो चाहिँ थाहा भएन।
ज्वाइँ साहब दर्शन।
ओहो जेठान साहब नमस्कार, दर्शन।
अनि बहिनी त झोला बोकेर हिँडी त कता जान लागेको?
ए बजार गए कि? ए रश्मि, यहाँ त को आउनु भएको रहेछ?
ए दाइ पो आउनुभएछ, दर्शन गर्ने।
भाग्यमानी।
रश्मि,
सबैलाई सन्चै छ?
ठिक छ।
रश्मि अब तिमी बजार नजाऊ, अब बरु दाइलाई भित्र लगेर यसो खाजा साजा खुवाऊ, बरु बजार चाहिँ हामी जाउँ है।
जाउँ दा, भित्रै जाउँ।
होइन बा, यो उमेरमा पनि खरितेले बाख्रा पठेरी चेपे जस्तो यति कलिली केटी बिहे गरेर ल्याउनु भएको छ नि त, के हो?
मेरो बाबालाई बा मात्रै भन्ने होइन, बाबा भन्ने कुरो बुझ्या हो?
ल ल बाबा नै भन्छु, ल बाबा। अनि यो उमेरमा बिहे गर्नुको राज चाहिँ के हो नि?
बिहे गर्न नि उमेरले छेक्छ र?
त्यसो होइन के बाबु, अब बुढेसकालमा मर्दाखेरि काँध हाल्ने एउटा छोरो त चाहियो नि, त्यही भएर बिहे गर्नु पर्यो मैले।
अनि बा यो वृद्ध भत्ता लिने उमेर तपाईँको छोरो मजाले होला त?
अब जे होला होला बाबु, प्रयास गर्ने हो।
फुक्क होइन, यो मान्छेलाई छोरो मान्छे मोहले त मर्ने बेलामा पनि छोड्दो रहेछ गाँठे। भनेपछि केही न केही चाहिँ मैले पनि गर्नुपर्छ।
के हो पुछरे काका, जाकेट त नयाँ छ, जाडो खप्नु सकेन कि के हो?
होइन चाहिँ भन्नु पऱ्यो, कुरा गर्छस् बात गरे जस्तो। यसपालिको जाडोमा नयाँ ज्याकेट हालेको पनि गर, बरु राम्रो छ कि छैन?
राम्रो रे, एकदम राम्रो।
राम्रो हुँदैन त, लैनु बाख्रो बेचेर किनेको पनि गर। खै छड मेरो बाटो, जाडा ज्याकेट किनेको नि यसलाई के नौलो कुरो होला गर।
कुन चाहिँले जरुरी दिएको होला, पुछारले गफ चाहिँ ठुलै दियो।
बुढी होइन ए बुढी, क्यार्न बोली छैन गर यो सुकुटी।
होइन पुछारे, क्यार्न चिच्या छौ गर। ज्याकेट त नयाँ लाएका छौ गर, कसको चोरेर ल्यायो त?
अहिले घुचझुकमा हानेर सात पत्र छिनाइदिन्छु गर। नाथे एउटा ज्याकेट पनि चोरेर लाउनु पर्छ र मलाई, किनेर लाउन पनि सक्छु गर हो नि त।
नापेका छौ गर, बिहे गरेको यत्रो वर्ष बितिसक्यो, मेरो लागि एक धरो लुगा ल्याइदिए छैनौ गर।
ए चाहिँ भन्नु पर्यो कुरो त्यस्तो पो हो, यो बर्को पनि त मैले ल्याइदिएको अगर खैले त। यो आन्ध्र यता ले भन्छु, यो सुकुटी हेर न कति बलिरहेछ।
दिन्छु नि तिमीलाई बर्को। मर्नै नसके आखिर रहेछौ गर, ज्याकेट माथि पनि बर्को ओढ्नु पर्ने, तिमीलाई त मैले जानेको छु गर।
भर्खरसम्म यहीँ थियो, कहाँ गएछ? कहाँ गयो भने भर्खर यहीँसम्म थियो।
बुवा फनी घुमिरहनु भएको छ, के हो र तपाईँको, के खोज्नु भएको?
ज्याकेट खोजेको नि, जाडोले टिक्नै नसकेला जस्तो छ। कोठामा राख्दा राख्दा ओसिएको रहेछ। अब एकछिन घाममा सुकाएर लाउँछु भनेर घाममा सुकाएको, भर्खरसम्म त्यहीँ थियो, एकाएक गायब भएछ। तिमीलाई थाहा छ कि?
मलाई झन् के थाहा हो बुवा, अब तपाईँले कहाँ सुकाउनु भएको थियो? सबैले लुगा कहाँ कहाँ सुकाउँछन्, सबैको ठेक्का मैले लिन सक्छु र बुवा?
ल ल, तैँले खोज्नुपर्छ भन्ने छैन, म आफै खोजौँला। अब तेरो घर तँलाई थाहा होला भनेर पो सोधेको, मुख मुखै लाग्छ। हुन त ज्वाइँ कस्ता छन्, उसकै जुठो खाएको न परी।
होइन चाहिँ भन्नु पर्यो, परी त परी, स्वर्गकी परी कि गौँथली परी, के को कुरा चल्दैछ गर?
त्यस्तो केही होइन, यसो घर सल्लाह गरेको नि। अनि पुछारे काका, तपाईँ चाहिँ पुछारी काकीको बर्को ओढेर कता नि?
अब कता हुनु नि, यसो अर्ग्यानिक हावा खाउँ भनेर हिँडेको छु गर।
धेरै हावा नखाउने पुच्छरे, त्यतिकै त कुपोषण लाए जस्तो भुँडी फुलेर त्यत्रो भएको छ, फेरि पड्केला। बरु एउटा काम गर,
अब पैसा आउने भयो त गरमला गर, निशुल्क सेवा त ममा बन्द छ गर हो नि त।
पैसा आउँछ, मेरो ज्याकेट हराएको छ, खोज न।
कता हराएको र?
घरैबाट हरायो भने यही सुकाएको अहिलेको अहिले छैन।
होइन, चाहिँ भन्नु पऱ्यो यहीँ सुकाएको भनेपछि घर पछाडिसम्म कसले लगेछ? मैले त घर पछाडिबाट लगेको पो कर।
होइन है पुच्छरे, नखोजिदिने?
खोज्दिन त हुन्थ्यो गर, गाउँभरिको सेक्युरिटी गर्नुपर्छ, मलाई त फुर्सद छैन को।
ओइ पुछारे, ज्याकेट माथि पनि बर्को ओढ्नुपर्छ गर, अब मलाई चाहिँ जाडो हुँदैन गर।
ए हो त रहेछ त, गाउँको सेक्युरिटी त राम्रैसँग गर्दो रहेछ पुच्छरेले। तँलाई चोर।
होइन ए कमले, तातो रहेछ गर, यसो एक दुई दिन लाएर फिर्ता ल्याइदिन्छु को।
अझ
यी चोरा खन्तीको बुढी भनेर चिनिन पनि लाजै भइसक्यो गर, तिमीलाई त म कहाँ छोडाउला।
चोरा खन्तीहरू।
त्यही त भने ज्याकेट खोजिन भनेर भन्दैछ, एउटा लाएको रहेछ।
गौथाली, ए गौथाली, मजाले बाहिर आ त।
किन के हो क्या बुढा? होइन के तालो तिम्रो?
तपाईँको घरमा अर्को श्रीमती पनि छ?
घरमा त छ। अब ऐ तिमीले मजाले बाहिर कुनै केटी त राखेको छैन नि भनेर सोध्यौ, घरमा बुढी छै छैन भनेर सोधिनौ। जाऊ जाऊ कान्छी जाऊ, एक तला माथिको दाहिनेपट्टि कोठा है तिम्रो र मेरो, तिमी जाँदै गर।
के हो बुढा तिम्रो पारा? हो के म राम्री थिइनँ? मैले तिमीलाई माया गरेकी थिइनँ? मबाट के कमी भयो र यस्तो गर्यौ?
सुन गौथाली, त राम्री पनि मजाले राम्री छेस् र तैँले मलाई माया पनि गरेकी नै होस्, तर हेर तँमा एउटा कुराको कमी भयो।
के कमी भयो मबाट?
छोराको कमी भयो हो गौथाली, तँबाट सन्तान भएन। हामीले औषधि उपचार पनि गऱ्यौँ, धामी झाँक्री पनि लायौँ, बिहे गरेको 8-8 वर्ष भइसक्दा पनि हाम्रो सन्तान छैन। छोडिदियो सब, बिस्तारै ठिक हुन्छ।
ए यिनीहरूको नयाँ दम्पति।
जेठीसँग रातिसम्म मजाले गफ गरिन्थ्यो अनि सुतिन्थ्यो। आज कान्छीसँग गफ गर्नु पर्यो अनि त्यतै सुत्नु पर्यो। ए बिचरा निदाइ पो सकिछ, जानु पर्यो उतै। गौथाली हेर, अब बिहे जति ओडीसँग भए पनि जेठी भने जेठी हो नि त। तेरो मलाई कम्ती माया लाग्छ, खै अलि पर जा।
तिमीलाई थाहा छ बाउ बिहाको बारेमा कति वर्ष जेल बस्नुपर्छ भनेर? जाऊ न तिमीले कान्छीसँग, म त थोत्रो न परे। भोलि पुलिसमा गएर बाउ बिहाको बारेमा मुद्दा हाल्छु, बुझ्यौ?
सुन्न गौथाली।
के सुन्नु हो? के सुन्न बाँकी राखेछौ? खुरुक्क जाऊ, जाऊ भनेको सुनेनौ? आफ्नो त कर्मै खोटो।
कान्छी मजाले निदाइ पो सक्यो कि? खै अलि पर जाऊ मान्छे।
घरमा जेठी हुँदा हुँदै मलाई झुकाने लिएर आउने? जाऊ न जेठी बाठामा, तिमी एकछिन पनि यहाँ नबस, गइहाल। मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन।
गौथाली, मैले त त्यो कान्छीलाई एक झापड लाएर आएँ नि, मलाई तैँले किन फसाइस् भनेर। हेर मजाले तँ भने कि त तँ होस् नि।
छोड्देऊ मलाई, तिम्रो सबै नाटक मलाई थाहा छ, बुझ्यौ? तिमी अहिले खुर्क जाऊ, भोलि पुलिस चौकीमा कुरा हुन्छ तिमीसँग, बुझ्यौ? जाऊ न भने गइहाल।
कान्छी, ए कान्छी, ढोका खोल त बाबा।
किन, के चाहियो?
के होइन, मजाले सुत भन्न आदि नडराइकन सुत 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 सुत, नडराइकन सुत, आत्तिनु पर्दैन है। बाबा नि यो दुईटा श्रीमतीलाई रिजाउनलाई त लोडतोड मान्छेले सक्दैन गाँठे। अब कान्छी बाटामा गएको यत्रो खुकुरी लिएर तयार भएको छे, जेठी भोलि चौकी जान्छु भनेको छे। अब तै पनि जेठी कहाँ जाउँ भने घुँडा लिएर तयार भए होली। अब ज्यानै जोखम छ भने चाहिँ आज मजाले बाहिरै सुत्ने हो।
ल हेर, यहाँ पो बिचक देखाएर पछाडि आएछ। यिनलाई त मैले ठिक पार्न जानेको छु।
अच्छा, ओहो, कस्तो नराम्रो सपना देखेँ हो गाँठे। यो सपनामा देखेको कुरो सबै चिज पुरा भयो भने मजाले पानी खना चाहिँ पुरा नहोस्। होइन गाँठे, यो छोरो भएन भनेर दुईटा श्रीमती होइन, भएको एउटीलाई खुसीसँग राख्नु नै बुद्धिमानी हुन्छ। होइन, यो छोरो भए मात्र मरेपछि तरिन्छ भन्ने कुसंस्कार चाहिँ कसले भित्र्यायो होला?
ओ दिदी, एक कप चिया बनाइदिनु त। चिनी अलि बढी हाल्नु है दिदी। ओइ लिखुरे, के हो बिहान बिहान जाडोमा दौडिरहेछ त, चिसो लाग्ला नि फेरि।
म्याकुरे, यहाँ देशभरि सागको सिजन लागेको थाहा छ नि तँलाई?
सागको सिजन लाए पनि भन्नुपर्छ त, जाडो महिनामा पाउने अर्ग्यानिक तरकारी भनेकै साग त हो नि। बिहान नि साग, बेलुका नि साग, जतिखेर नि सागै साग।
ए मैले खाने साग भनेको होइन कि, दक्षिण एसियाली खेलकुद भनेको।
ए भनेपछि तँलाई सागको हावाले छोएर पो त चिसोमा दौडिरहेको?
बिहान बिहान दौडिनु पनि सागको हावाले छुनुपर्छ, यसो निरोगी हो कि भनेर दौडेको नि।
धेरै दौडेर होला होइन? खरायो 15 वर्ष र कछुवा 150 वर्ष बाँचेको। आफू त यो जाडोमा कि सिरकभित्र पसिन्छ कि नभए यस्तै तातो तातो चिया खाँदै बसिन्छ।
तँ चाहिँ चिया खाँदै बसिराख, म चाहिँ दौडिन्छु। के थाहा अर्को वर्ष म पनि सागमा भाग लिनु पाउँछु कि।
लिस भाग यहाँ भएका राष्ट्रिय खेलाडीहरू त आफ्नो पेट पाल्नको लागि खाडीमूल गुडिरहेछन्।
हो है, हाम्रो देशमा राष्ट्रिय खेलाडीको समेत भविष्य छैन यार, विरक्तै लागेर आउँछ सम्झिँदा त। एक कप चिया ल्याउँदा दिदी फेरि मलाई पनि।
अनि अब के दौडिनु छोडेर त पनि चिया पिउने? तँ त सागमा जान्छु भने होइन, जान त।
जान्छु जुन दिन नि चिया पिउने, क्यारम बोर्ड खेल्ने, सुत्ने कम्पिटिसन ल्याउँछ नि सागमा, त्यो दिन चाहिँ कन्फर्म भिड्न जान्छु म म्याकुरे।
हो ल, त्यसमा चाहिँ तैँले पक्कै स्वर्ण पदक ल्याउँछस् ल।
कन्फर्म हो, कन्फर्म। ओ दिदी चिनी कडा है, चिनी कडा।
होइन, यो मान्छे ठुलै खानदानको हुनुपर्छ, नत्र यो महँगीको प्याज कसले किन्न सक्छ र? बरु यसको राज के रहेछ त्यो चाहिँ बुझ्नु पर्यो।
हुन यो केटी कति च्वाक हौ, त्यो धनीको दिदीभन्दा त 16 गुणा राम्री रहेछ।
ओ हेलो, के भन्नुभएको?
केही भने होइन, बरु मैले तपाईँलाई यो गाउँमा त नयाँ नयाँ देखेँ त नि।
हो, म नयाँ नै हो, एक हप्तादेखि दिदीकोमा छु। दिलधोज मेरो भिनाजु हो नि। अनि यस्तो महँगीमा यतिका प्याज बोकेर हिँड्नु भएको छ?
यो प्याज त मेरो फेभरेट खाना हो नि। प्याज भएन भने त मलाई खाना खाएको जस्तै लाग्दैन।
महँगीमा प्याजै खानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर पनि मान्छेको बानी हो, खान्छन्।
खान्छन् होइन, हाम्रोमा त खानदानी खाना भनेकै प्याज नै हो। प्याजको सिन्की, प्याजको खल्पी हाल्छन्।
हो र?
अनि प्याज बिनाको भात त मलाई सराधे खाँदा जस्तो हुन्छ होला।
हो एलिसे, श्राद्ध चाहिँ श्राद्ध नै हो। अहिले यो प्याज बिरिया हेरा पुऱ्याइदिनु छ भने तेरो चाहिँ पुरै सोह्र श्राद्ध गर्छन्।
के भन्छ यो?
हो नि, उहाँ जन्ती आउने बेला भइसक्यो, तेल तातेर भाँडामा धुवा आइसक्यो, छिटो लैदिए प्याज। मलाई त तँलाई खोजेर आइज्यो भनेर आएकोमा ल गएँ म।
हो रहेछ नि, सिन्की पनि प्याजकै खाने गरेर रहेछ। गफ लाउने पनि तरिका हुन्छ नि।
यो प्याज त मैले आफैले किनेर लिएर आएको। दुनियाँलाई प्र्याङ्क गर्ने मान्छे म, आज मलाई यत्रो ठुलो प्र्याङ्क कसले गर्यो?
मैले गरेको। कसलाई के मनपर्छ भन्ने कुरा जानिराख्नु परेन।
ए त यो लुतेको पो काम हो यो। त आज मरिस् त आज यही प्याज हालेर।
जेठान साहब, अब हजुर त वडा अध्यक्ष भ्याइ नभ्याइ होला है?
त्यस्तै भनौँ न ज्वाइँ साहब, अब राम्रो काम गरौँ भने पार्टीले दिँदैन, अब बल्ल बल्ल पार्टीलाई मिलाएर काम गर्यो विपक्षीले दिँदैन। अब पहिला कुरो त पोस्टमा पुग्नै गाह्रो, अब यी पोस्टमा पुगेको छु त्यो पोस्टलाई जोगाउनै गाह्रो छ।
राजनीति भने के त, यही त हो नि। अनि आजकल जेठान साहब केमा व्यस्त?
व्यस्तको त कुरै छोडिदिनु ज्वाइँ साहब, सास फेर्ने फुर्सद छैन।
आमै केमा नि?
केमा हुनु नि, उही उद्घाटन र शिलान्यास त हो नि। अब नेतालाई त्यही त हो नि, कहिले पिङको उद्घाटन भनेको छ, कहिले कुखुराको खोरको उद्घाटन भनेको छ। आजभोलि त झन् ठेकेदारले बिगारेर छोडेको कामको भत्काउने शुद्ध उद्घाटन गर्नु परिरहेको छ।
हो, अब आजकलका नेताहरूलाई रिबन काट्ने भनेपछि के चाहियो र?
अब उद्घाटन गर्न बोलाएको जति ठाउँमा जाने हो भने त मेरो घरमा प्याज ल्याएको छ, आज प्याज काटेर उद्घाटन गरिदिनुहोस् भनेर बोलाउनु पनि बेर छैन।
त्यसरी बोलाएको छ भने त गइदै भइगयो नि त। विदेशी प्याजको स्वाद पनि चाख्न पाइन्छ।
ज्वाइँ साहब पनि ठट्टा गर्नुहुन्छ। अब हजुरसँग कुरा गरेर बस्यो भने त रात परेकै पत्तो हुँदैन। म तल बिहामा आएको थिएँ, यसो बाटो पर्दा पसेको मात्रै हो। हस् त हजुर, म लाग्छु ज्वाइँ साहब।
हस् हजुर हस्, अब बिहामा पनि उद्घाटनै गर्ने त होला नि।
हजुर पनि खिसी गर्नुहुन्छ। हस् त लाग्यो हजुर।
हस् हस्।
हेलो दिलो, ओ दिलो, के गर्दैछौ?
देखि देखि नि के सोधिरहेको? देखेनौ? जुम्रा हेरिरहेको।
के बटारीको कुरा गरेको हौ माकुरी? तिमीलाई प्याज र प्याज बोक्ने मान्छे धेरै मनपर्छ भनेको होइन? प्याज पनि लिएको छु, प्याज बोक्ने मान्छे पनि आएको छु, अब गरौँ न त ल।
हेर धनु, म तिमीलाई राम्ररी चिन्छु र तिम्रो खानदानलाई पनि राम्ररी चिनेको छु। गुन्द्रुक खाँदा त मागेर खानुपर्ने हैसियत छ तिम्रो।
लु भो, पहिला थियौँ होला म्याकुरी, अहिले त पुरै हामी प्याजमै सुत्छौँ, प्याजै खान्छौँ, प्याजै डकार्छौँ। मेरो बाप पनि युरोपमा छन्।
हो, यही भएर त घृणा लाग्छ मलाई तिमीदेखि।
किन म्याकुरी?
जबसम्म छोरा मान्छेको हातमा सिप हुँदैन, मनमा काम गर्ने जोस जागर हुँदैन र सधैँ बाउको सम्पत्तिमा रजाइ गर्दै हिँड्छ र आफू कहिले पनि केही गर्दैन भने त्यस्तो मान्छेलाई माया गर्नु त के, घृणा गर्नको पनि लायक हुँदैन, बुझ्यौ?
ल ल ओ म्याकुरी, थुक्क घरमा अझै एक क्विन्टल प्याज छ त भन्नै बिर्सियो नि, गइहाल्यो त। ओ भन्दै तेरो घरको प्याज केही काम लागेन यार, लैजा।
होइन, यो छोरो भएर मात्र मरेपछि तरिन्छ भनेर भन्ने कुसंस्कार चाहिँ नि।
तँलाई थाहा छ कि भनेर पो सोधेको, मुख मुखै लाग्छ। हुन त ज्वाइँ कस्ता छन् उनकै दुख जुन सरे।
त्यस्तो मान्छेलाई माया गर्नुभन्दा त घृणा गर्नुको पनि लायक हुँदैन सरी के।
ठिक छ त।
लिस भाग यहाँ भएका राष्ट्रिय खेलाडीहरू त पेट पाल्नको लागि आफ्नो लिस भाग यहाँ भएका।
ए तेरिका मध्य दिउँसै डेटिङ कि पारा देखाएको कि चर्ती कला देखाएको? कला देखाएको कि चर्ती कला?
हजुर, यो हो गोलमाल।